This is the part 2 of the topic our के थियो हाम्रो एक्युट प्याङ्क्रियाटाइटिसको हाम्रो यो टपिकको म्यानेजमेन्ट अब कसरी गर्न सकिन्छ। सबभन्दा पहिला हामी के गर्नुपर्छ, माइल्ड एट्याक छ भने कन्जर्भेटिभ एप्रोच गर्नु पऱ्यो। कन्जर्भेटिभ के गर्नु पऱ्यो हामी? सबभन्दा पहिला आइभी रिससिटेसन गर्नु पऱ्यो। आइभी फ्लुइड रिससिटेसन के भन्छ, फ्रिक्वेन्ट नन इन्भेसिभ मोनिटरिङ गर्नु पऱ्यो। त्यसपछि हाम्रो के छ कि ब्रिफ फास्टिङ, पेसेन्टलाई फास्टिङमा राख्नु पऱ्यो। Only patient if nauseated, vomiting छ भने प्रोलङ एनपिओमा राख्नु, प्रोलङ एनपिओ is unnecessary छ। त्यसपछि के छ कि एनाल्जेसिक दिनु पऱ्यो, पेनलाई मेन्टेनेन्स गर्नलाई एनाल्जेसिक। त्यसपछि एन्टिमेटिक्स, भोमिटिङ नजिया छ भने। त्यसपछि सिम्टम कन्ट्रोलको लागि नो रुटिन एन्टिबायोटिक, हाम्रो no routine antibiotic unless infection suspected छैन भने त्यसमा एन्टिबायोटिक युज गर्न मिल्दैन। अरू के भन्छ, CT scan not indicated unless the clinical deterioration छैन भने अहिलेसम्म सिटी स्क्यान नगर्ने। कसरी गर्न सकिन्छ हाम्रो early management of the severe acute प्याङ्क्रियाटाइटिसमा के गर्न सकिन्छ? पहिला के गर्नु पऱ्यो कि admission to the ICU or एनसिडियुमा राख्नु पऱ्यो। त्यसपछि एनाल्जेसिक दिनु पऱ्यो। त्यसपछि फ्लुइड रिहाइड्रेसन गरिराख्नु पऱ्यो, एग्रेसिभ फ्लुइड रिहाइड्रेसन गर्नु पऱ्यो। सप्लिमेन्टल अक्सिजन दिनु पऱ्यो। त्यसपछि हाम्रो के छ कि invasive monitoring, vital sign, control venous pressure, urine output and blood ग्यासेसहरू हामी ब्लड ग्यासेस एनालाइसिस गर्नु पऱ्यो। त्यसपछि फ्रिक्वेन्ट हाम्रो के हुन्छ कि monitoring of the hematological and biochemical parameters including liver, renal function, clotting, serum calcium and blood ग्लुकोजहरू monitoring गरिराख्नु पऱ्यो। त्यसपछि नाजोग्यास्ट्रिक ड्रेनेज गर्नु पऱ्यो, अन्ली if initially सुरु सुरुमा गर्नु पऱ्यो। त्यसपछि हाम्रो के छ कि एन्टिबायोटिक if cholangitis छ, सस्पेक्टेड छ अथवा prophylactic of antibiotic can be consider, हामी हाल्न सक्छौँ। त्यसपछि CT scan essential if the organ failure देखाएको छ भने अथवा clinical deterioration of the sign of the sepsis develop भएछ भने त्यस्तो कन्डिसनमा गर्न सकिन्छ। त्यसपछि के छ कि ERCP within 72 hour for the severe यदि गल स्टोन अर प्याङ्क्रियाटिक गल स्टोनले प्याङ्क्रियाटाइटिस भएछ भने अथवा साइन अफ the cholangitis छ भने त्यसमा इआरसिपी गर्न सकिन्छ, इन्डोस्कोपी। त्यसपछि हाम्रो supportive therapy for the organ फेलरको लागि। त्यसपछि if develop छ, आइनोट्रप्स दिनु पऱ्यो, भेन्टिलेटरी सपोर्ट गर्नु पऱ्यो, भेन्टिलेटरी सपोर्ट। त्यसपछि हाम्रो के हुन्छ कि हेमोफिल्ट्रेसन अर इटिसी हामीले युज गर्नु पऱ्यो। त्यसपछि हाम्रो इफ त्यसमा न्युट्रिसन सपोर्ट पनि रिक्वायर हुन्छ या एक्युट एपेन्डिसाइटिसमा। त्यसपछि हाम्रो के छ कि सरी एक्युट पेन्क्रियाटाइटिसमा। त्यसपछि कन्सिडर इन्टेरल नाजोग्यास्ट्रिक फिडिङ गर्नु पऱ्यो। This is and ERCP, endoscopic retrograde cholangiopancreatography गर्नु पऱ्यो एन्ड हाई डेन्सिटी डिपेन्डेन्सी युनिटमा राख्नु पऱ्यो पेसेन्टलाई। This is the initial management, early management of the acute severe pancreatitis छ भने। त्यसपछि हाम्रो कम्प्लिकेसन छ भने एक्युट पेन्क्रियाटाइटिसमा कसरी गर्नु सक्छ, कुन कुन कम्प्लिकेसन हुनसक्छ त हाम्रो सिस्टेमिक, लोकल। सिस्टेमिकमा के हुन्छ, मोर कमन फर्स्ट विकमा हाम्रो के हुन्छ, कार्डियोभास्कुलर, सक, एरिथमिया, पेसेन्टको डेथ हाम्रो सक अथवा एरिथमिया हुनसक्छ। त्यसपछि पल्मोनरी कम्प्लिकेसनमा एआरडिएस, रेनल फेलर, हेमाटोलोजिकल। पल्मोनरीमा एआरडिएस हुन्छ, रेनल हुन्छ, हेमाटोलोजिकल अर डिआइसी। त्यसपछि हाम्रो के छ कि मेटाबोलिक डिसअर्डर हुनसक्छ। त्यसपछि हाइपोक्याल्सेमिया, हाइपरग्लाइसेमिया, हाइपरलिपिडिमिया हुन्छ पेसेन्टमा मेटाबोलिकमा। ग्यास्ट्रोइन्टेस्टाइनमा हेऱ्यो भने इलियस, न्युरोलोजिकल सिम्टम्समा हेऱ्यो भने visual disturbance, confusion, irritability, encephalopathy हुनसक्छ। त्यसपछि मिसलिनियसमा हेऱ्यो भने सबक्युटेनियस फ्याट अनि आर्थाल्जिया हुन्छ। This is all regarding the systemic complication. So acute respiratory distress syndrome भयो हाम्रो, अनि डिसेमिनेटेड इन्ट्राभास्कुलर कोगुलेसन भयो। अब हामी लोकलमा हेऱ्यो भने के हुन्छ, usually develop after the first week हुन्छ। पेरिप्याङ्क्रियाटिक फ्लुइड कलेक्सन हुनसक्छ, पेरिप्याङ्क्रियाटिक फ्लुइड कलेक्सन। त्यसपछि स्टेराइल हाम्रो प्याङ्क्रियाटिक नेक्रोसिस हुनसक्छ। त्यसपछि इन्फेक्टेड प्याङ्क्रियाटिक नेक्रोसिस हुनसक्छ। त्यसपछि प्याङ्क्रियाटिक एब्सेस हुन्छ हाम्रो, यो सबै हाम्रो प्याङ्क्रियासमा हुने। त्यसपछि सिडोसिस्ट, प्याङ्क्रियाटिक एसाइटिस, त्यसपछि प्लुरल इफ्युजन अथवा पोर्टल स्प्लेनिक भेनस थ्रम्बोसिस हुनसक्छ। त्यसपछि सिडो एनुरिजम हुनसक्छ। This are the complication of local complication of the pancreatitis, acute pancreatitis. This are the systemic complications. अब local complication and their management कसरी गर्न सकिन्छ त? After the stabilization patient organ failure of organ फेलर्सबाट हामी स्टेबलाइज गरेपछि लोकल प्याङ्क्रियाटिक कम्प्लिकेसन हेर्नु पऱ्यो। के हुन्छ कि major cause of the mortality and morbidity हुन्छ हाम्रो यो लोकल कम्प्लिकेसन गर्दाखेरि। सिटी स्क्यान गर्नु पऱ्यो। इन्डिकेट सिटी स्क्यान के को लागि? पर्सिस्टेन्ट पेन छ भने अथवा new worsening sepsis, organ dysfunction भइरहेछ भने, राइजिङ सेरम अमाइलेज छ भने, राइजिङ सेरम अमाइलेज छ भने। त्यसपछि जेनरल एप्रोचमा के स्टार्ट कन्जर्भेटिभ म्यानेजमेन्ट गर्न सकिन्छ। त्यसपछि surgical and or endoscopic intervention. Only the conservative management fail, conservative measures fail छ भने सर्जिकल र इन्डोस्कोपिक इन्टरभेन्सन गर्नु पऱ्यो। Avoid vague term like phlegmon, use for precise radiological definition use गर्नु पऱ्यो, फ्लेगमन्स। एक्युट पेरिपेन्क्रियाटिक फ्लुइड कलेक्सन छ भने त्यसमा के गर्न सकिन्छ त? यो कुन बेला हुन्छ त? अर्ली।
अर्ली माइल्ड पेङ्क्रियाटाइटिसमा हुन्छ, विथआउट नेक्रोसिस हुन्छ यो। त्यसपछि यो not well define, not defined wall के हुन्छ यसमा? Fluid lies within the normal fascia plane, facial प्लेनमा हुन्छ, फेसिकल प्लेनमा हुन्छ। त्यसपछि स्टेराइल के हुन्छ? यो फ्लुइड चाहिँ हाम्रो स्टेराइल हुन्छ, युजुअली सेल्फ रिजल्भिङ हुन्छ। त्यसपछि इन्टरभेन्सन हेऱ्यो भने इन्टरभेन्सन यसमा खासै पर्दैन, तर हामी कसरी गर्न सक्छौँ कि कलेक्सन लार्ज छ भने अथवा सिम्पेथेटिक सिम्टम्स देखाएको छ भने, सिम्टोमेटिक छ भने अल्ट्रासाउन्ड गाइडेड एसपिरेसन गर्न सकिन्छ, फ्लुइड धेरै कलेक्सन भएछ भने, पेरिपेन्क्रियाटिक फ्लुइड कलेक्सन छ भने। त्यसपछि पेन्क्रियाटिक नेक्रोसिस छ भने त्यसमा के गर्नु छ? यो यसले के भन्छ? पेन्क्रियाटिक नेक्रोसिस यसमा के हुन्छ? Focal diffuse non viable pancreatic tissue हुन्छ, जुन चाहिँ पेन्क्रियाटिक टिस्युमा सिटी विथ कन्ट्रास्ट हुन्छ। के गर्न सकिन्छ? सिटी विथ कन्ट्रास्ट गर्न सकिन्छ यो पेन्क्रियाटिक नेक्रोसिस देखाएको छ भने। यसमा के हुन्छ कि absent enhance necrosis area absent हुन्छ, त्यो enhanced of the necrosis area। त्यसपछि कमनली के हुन्छ? यसरी with the fat necrosis or may acute necrotic हाम्रो के हुन्छ? कलेक्सन हुन्छ, एएनसी, एक्युट नेक्रोटिक कलेक्सन देखिन्छ। अनि यो ओभर 4 विकमा के हुन्छ? इन्क्याप्सुलेटेड हुन्छ। अनि जसले गर्दा के बनाउँछ? यो wall of necrosis बनाउँछ 4 विकपछि। त्यसपछि यदि स्टेराइल के छ, sterile or infected pancreatic necrosis छ भने यसमा के गर्न सकिन्छ? Initially sterile but the bacterial translocation हुन्छ, इन्फेक्सन पोसिबल हुन्छ। Infected necrosis mortality more than 50 equal to 50% हुन्छ। त्यसपछि sterile necrosis no drainage intervention गर्न सकिँदैन। If the सेप्सिसमा गएछ भने कन्फर्म इन्फेक्सन गर्नु पऱ्यो। त्यसपछि image guided fine needle aspiration गर्नु पऱ्यो अथवा पुरुलेन्ट एसपिरेसन छ भने हाम्रो ड्रेनेज गर्नु, प्रोसिड टु ड्रेनेज। अर्को भनेको के छ? पेन्क्रियाटिक एब्सेस। पेन्क्रियाटिक एब्सेस के हुन्छ? यो पेन्क्रियाटिक एब्सेस भनेको के हो कि circumscribed intra abdominal pus collection हो नियर the प्याङ्क्रियाज छ भने। अनि अथवा के, त्यसपछि usually represent infected acute necrotic collection हुन्छ अथवा हाम्रो वाल्ड अफ नेक्रोसिस हुन्छ, वाल्ड अफ नेक्रोसिस। त्यसपछि के हुन्छ? डायग्नोसिस हेऱ्यो भने यसमा के हुन्छ कि म्यानेजमेन्ट, डायग्नोसिस एन्ड म्यानेजमेन्ट कसरी गर्न सकिन्छ? इन्फेक्टेड पेन्क्रियाटिक नेक्रोसिस छ भने सेम एज जसरी हाम्रो के हुन्छ, इन्फेक्टेड पेन्क्रियाटिक नेक्रोसिसको हाम्रो डायग्नोसिस गराएको थियौँ नि यहाँ डायग्नोसिस, त्यसरी नै यहाँ पनि सिटी गर्न सकिन्छ पेन्क्रियाटिक नेक्रोसिसको सिटी स्क्यान कन्ट्रास्टबाट। त्यसपछि यसमा ट्रिटमेन्ट के गर्न सकिन्छ? Endoscopic initial internal drainage गर्नु पऱ्यो, किन इन्डोस्कोपिक इन्टर्नल ड्रेनेज पर्फर्म गर्नु पऱ्यो। If not feasible then किन पर्क्युटेनियस ड्रेनेज गर्नु पऱ्यो विथ the wide bore क्याथेटर्सले। त्यसपछि antibiotic guided by the culture sensitive check गर्नु पऱ्यो, कल्चर सेन्सिटिभबाट एन्टिबायोटिक दिनु पऱ्यो कल्चर सेन्सिटिभको रिजल्टबाट। त्यसपछि सुपोरेटिभ केयर छ भने सुपोरेटिभ केयरमा के गर्नु पऱ्यो? न्युट्रिसन, फ्लुइड र सेप्सिस कन्ट्रोल गर्नु पऱ्यो। रिपिट इमेजिङ गर्नु पऱ्यो, किनभने drainage may require flushing or repositioning हुनसक्छ। अर के भन्छ, ओपन ड्रेनेज छ भने rarely needed to percutaneous method। के हुन्छ, यो पर्क्युटेनियस मेथड फेल भएछ भने हामी के गर्नु, ओपन ड्रेनेज गर्न सकिन्छ। त्यसपछि आउँछ पेन्क्रियाटिक एसाइटिस। पेन्क्रियाटिक एसाइटिस भनेको कस्तो हो कि क्रोनिक इन्जाइम रिच हुन्छ नि, enzyme rich potential peritoneal effusion हुन्छ। के हुन्छ कि chronic enzyme rich peritoneal effusion हुन्छ due to pancreatic duct disruption। अब पेन्क्रियाटिक डक्ट डिस्ट्रप्सन छ भने हाम्रो के हुन्छ कि इन्जाइम कहाँ जान्छ? हाम्रो पेरिटोनियल इफ्युजन भएर जान्छ। त्यसपछि के हुन्छ कि त्यसमा पारासेन्टेसिस फाइन्डिङमा के देखिन्छ? टर्बिड फ्लुइड देखिन्छ, हाई एमाइलेज कन्सन्ट्रेसन देखिन्छ। म्यानेजमेन्टमा के गर्न सकिन्छ त? वाइड बोर के हुन्छ, इमेज गाइडेड ड्रेनेज गर्नु पऱ्यो म्यानेजमेन्टमा। त्यसपछि suppress the pancreatic secretion, pancreatic सेक्रेसनलाई रोक कन्ट्रोल गर्नु पऱ्यो। Nasojejunal or the parenteral feeding गराउनु पऱ्यो पेसेन्टमा पेन्क्रियाटिक रेस्टबाट। त्यसपछि अक्ट्रियोटाइड सोमाटोस्ट्याटिन एनालग दिनु पऱ्यो हाम्रो भोमिटिङ अर ब्लिडिङ कन्ट्रोल गर्न। त्यसपछि ERCP to the visualize the ductal disruption, allow the pancreatic stent or placement गर्नु पऱ्यो। इआरसिपी टु भिजुलाइज के गर्नु पऱ्यो? हाम्रो डक्टल डिस्ट्रप्सन छ भने के गर्नु पऱ्यो? पेन्क्रियाटिक स्टेन्ट प्लेसमेन्ट गर्नु पऱ्यो, खोलिदिनु पऱ्यो हाम्रो डक्ट डिस्ट्रप्सन। त्यसपछि पेन्क्रियाटिक इफ्युजन प्लुरल इफ्युजन भएछ भने के गर्न सकिन्छ? इफ्युजन गरेर पेन्क्रियाटिक यो भने के हो? पेन्क्रियाटिक इफ्युजन प्लुरल इफ्युजन इन्क्याप्सुलेटेड हाम्रो के हुन्छ कि प्लुरल फ्लुइड हुन्छ नि, pleural fluid collection secondary to the acute पेन्क्रियाटाइटिसले गर्दा हुन्छ प्लुरल कलेक्सन। त्यसपछि it may coexist in pancreatic ascites connect to the intra abdominal कलेक्सनमा पनि हुनसक्छ। त्यसपछि हाम्रो के हुन्छ, म्यानेजमेन्टमा हेऱ्यो भने coexisting of pancreatic ascites or connect to the intra abdominal कलेक्सनमा हुनसक्छ। म्यानेजमेन्ट हेऱ्यो भने इमेज म्यानेजमेन्टमा कसरी इमेज गाइडेड पर्क्युटेनियस ड्रेनेज गर्नु पऱ्यो। त्यसपछि यसमा के हुन्छ कि treat underlying pancreatic inflammation concurrently गर्नु पऱ्यो। के गर्नु पऱ्यो कि पेन्क्रियाटिक इन्फ्लामेसनलाई करेक्ट गर्नु पऱ्यो। त्यसपछि हेमोरेज इन पेन्क्रियाटाइटिस छ भने के गर्नु पऱ्यो कि मे अकर इन कहाँ हुन्छ यो हाम्रो पेन्क्रियाटाइटिसले गर्दा हेमोरेज गटमा हुनसक्छ, रेट्रोपेरिटोनियममा हुनसक्छ, अर्को हुन्छ पेरिटोनियल क्याभिटीमा हुन्छ। त यसको कज के हुन्छ कि ब्लिडिङ इन्टु the स्युडोसिस्टिक क्याभिटीमा हुनसक्छ अथवा के भन्छ कि diffuse oozing or from the necrotic or the raw surface हुन्छ, from the necrotic or raw surface। त्यसपछि स्युडो एन्युरिजम हुनसक्छ, जसले गर्दाखेरि pseudo aneurysm of the pancreatic vessel हुन्छ अनि पेरिपेन्क्रियाटिक भेसल। अनि यिनीहरूले के गर्छन् कि यिनीहरूले गर्दाखेरि ह्यामरेज हुन्छ। यो मोस्ट कमन एन्ड डेन्जरस के हुन्छ? स्युडो एन्युरिजम केमा हुन्छ? स्युडो एन्युरिजम पेरिपेन्क्रियाटिक भेसल्सको। त्यसपछि आउँछ हाम्रो स्युडोसिस्ट। स्युडोसिस्टमा के छ कि स्युडोसिस्ट भनेको के हो? Pseudocyst is a collection of amylase rich fluid। कहाँ हुन्छ कि encapsulated well defined wall of the fibrosis granulation tissue हुनु पऱ्यो। के हुन्छ कि फर्मेसन स्युडोसिस्टमा के हुन्छ कि हाम्रो collection of amylase rich fluid हुन्छ। कहाँ हुन्छ कि एउटा इन्क्याप्सुलेटेड वालमा अथवा फाइब्रस ग्रानुलर टिस्युमा हुन्छ। त्यसपछि formation of the pseudocyst 4 to more than 4 weeks or 4 weeks onset acute। जुन दिन हाम्रो के भन्छ एक्युट पेन्क्रियाटाइटिस भएछ, त्यो दिनबाट हाम्रो 4 हप्ता अथवा 4 हप्ताभन्दा बढी टाइम लाग्छ हाम्रो यो फर्मेसन अफ स्युडोसिस्टलाई। ओकेजनली हाम्रो के हुन्छ कि cystic neoplasm may be confuse with the chronic pseudocyst। के हुन्छ, कहिले कन्फ्युज भन्छ केमा? क्रोनिक नियोप्लाजम अर कन्फ्युज क्रोनिक स्युडोसिस्टमा। अनि एसपिरेसन के गर्न सकिन्छ? Aspiration of the pseudocyst fluid useful हुन्छ केमा? सच सिचुएसन लाइक हाम्रो के हुन्छ कि the fluid should be के हुन्छ sent for the measurement of the के हुन्छ कार्सिनो इम्ब्रायोनिक एन्टिजेन, सिइए लेभल हेर्नुपर्छ। एमाइलेज हाम्रो के हुन्छ amylase level or cytography, cytology गर्नु पऱ्यो। त्यसपछि हाम्रो सिइए लेभल हेर्नु पऱ्यो, त्यो चाहिँ हाम्रो क्रोनिक सिउडोसिस्ट हो कि हाम्रो सिस्टिक नियोप्लाजममा भनेर। त्यसपछि there are three possible approach छ ड्रेनेजको लागि सिउडोसिस्टको। पर्क्युटेनियस, इन्डोस्कोपिक अर सर्जिकल गर्न सकिन्छ, पर्क्युटेनियस, इन्डोस्कोपिक अर सर्जिकल। त्यसपछि हाम्रो हेऱ्यो outcome of the flow of the patient acute के हुन्छ कि ओभरअल मोर्टालिटी हाम्रो 10 to 50% हुन्छ। अनि के ड्रेनेज हेऱ्यो भने के हुन्छ कि स्टेपमा identify etiology to the prevent हाम्रो के भन्छ रिकरेन्स। त्यसपछि आउँछ इभालुएट अफ the के हुन्छ गल स्टोन, अल्कोहल, हाइपर ट्राइग्लाइसेरिडेमिया, त्यसपछि ड्रग कज इटिसी। अनि गलस्टोन पेन्क्रियाटाइटिस भनेको पर्फर्म गरिन्छ केमा? Cholecystectomy once patient stable, ideally before the discharge। त्यसपछि आइडियोप्याथिक हाम्रो कजमा के हुन्छ? कन्सिडर माइक्रोलिथियासिस हुनसक्छ अथवा अप्पर इसोफेजियल स्फिन्क्टर। त्यसपछि बाइल स्याम्पलिङ, त्यसपछि ERCP at the bile sampling इआरसिपीमा गर्दाखेरि। त्यसपछि हाम्रो के हुन्छ रिकरेन्ट पेन्क्रियाटाइटिस कुन बेला हुन्छ? Search for the recurrent pancreatitis छ भने के गर्न सकिन्छ कि हामी के हेर्न सकिन्छ? अकुल्ट बिलियरी स्टोन छ कि नै त्यो हेर्न सकिन्छ। डक्टल एबनर्मालिटी केही छ कि छैन त्यो हामी हेर्नुपर्छ। This is regarding the management of the acute pancreatitis, and also we have discussed regarding the anatomy, physiology and also pathology regarding the acute pancreatitis. So we can meet in the another lecture.